आज मास्टर आएको छ भनेपछि केही न केही त पक्कै ल्याएको छ। हेर, नियम चेन्ज हुन्छ कि यहाँ कति बेला न आज सुत्दा नियम एउटा छ, बिहान उठ्दा अर्को नियम भएको हुन्छ। नेपाल हो। आज म जे बोल्ने छु सही बोल्ने छु, सहीको अलावा अरू केही बोल्ने छैन। सबैभन्दा पहिला म तिमीहरूलाई एउटा फोटो देखाउँछु है त। यो फोटो देखिरहेको नि, यो फोटोको मान्छेलाई एकचोटि नमस्ते गर त। संसारमा सबैभन्दा पहिला इक्जामको अवधारणा ल्याउने उहाँ हुनुहुन्छ। उहाँको लागि दुई चार शब्द यसो राम्रो शब्द लेखेर जाऊ है कमेन्टमा, नबिर्से। इक्जाम जस्तो कुरा बनाएर हामीलाई यस्तो उत्कृष्ट बनाउनु भएको नि, उहाँलाई एक दुई शब्द राम्रो होइन धन्यवादका शब्दहरू प्रकट गरे। र यस वर्षको एसईई मैले भनेको थिएँ, तिमीहरूलाई डराउन दिनको लागि भनेको होइन साथी, साँच्चीमा अब होइन यस्तो नियम यस्तो नयाँ नयाँ कुराहरू आइरहेछन्। विशेष गरी हाम्रो मधेस प्रदेशको स्टुडेन्टहरूलाई चाहिँ अब दुःखै छ जस्तो लागिरहेको छ अहिलेको न्युज सुन्दा। अब अहिलेको कुरा गर्ने हो भने हाम्रो विगत एक वर्ष पहिलेको कुरा है, एक वर्ष पहिले एकजनाले चाहिँ इक्जाममा सिधै मोबाइल लगिदिएर टिकटक बनाएर होइन आफ्नो नाम लेखाउन पहिलो त्यस्तो हिम्मतवाला मान्छे भएर नाम लेखाउन सफल हुनुभएको थियो। तर के गर्नु, भगवान्ले साथ दिनु भएन कि रिजल्ट त आयो सबैको, तर उहाँको आएन। अनि जुन सर पढ्नु भएको थियो नि, उहाँले त्यो टिकटक बनाउँदै गर्दा त्यो हलमा उहाँको पनि 3 वर्षको लागि जागिर लैदिएर जानुभयो। हो, त्यस्तै नियमहरू अहिले पनि आएका छन्। अहिलेका नियमहरू हेर्ने हो भने यदि कसैले चिट चोर्यो अथवा डिजिटल माध्यमबाट वाट्सएपबाट जसले चिट चोर्ने भनेर बसेर पुरा होइन एसईई त अब कहाँ टाइट हानिदिन्छु भन्ने हुन्छन् नि कोही कोही त चतुर विद्यार्थी एकदम, तर उनीहरूलाई थाहा हुन्न होइन कुन कुरामा चतुर छन् भनेर। हो, तिनीहरूको लागि चाहिँ एकदम समस्या समस्या, अब भद्रगोलै भद्रगोल, के के छ के के छ। अब मैले तिमीहरूलाई थाहा भइसक्यो होला यति बेलासम्म होइन, अपडेट त राखिरहेको होला नि त चिट चोर्न नपाइने भन्ने। अनि अर्को कुरा, सबैले फेको भनेर भन्नुभयो। एउटा कुरा मैले भनेको थिएँ 5 वर्षसम्मको क्वेसन रिपिट नहुने भनेको होइन, फेक भनिराख यसले, फेक यो मास्टरले फेक भनिराख भन्नुभयो। तर साथी अब नेपाल हो, हेर नियम चेन्ज हुन्छ कि यहाँ कति बेला न आज सुत्दा नियम एउटा छ, बिहान उठ्दा अर्को नियम भएको हुन्छ। नेपाल हो नि, होइन, नेपाली हो नि त हामी। हो, हामीले जुन वर्ष एसईई दिएको थियो नि त्यति बेला चाहिँ यो नियम आएको हो साथी। त्यति बेला हामीलाई पनि डर लागेको थियो, हेर यही भनेको थियो भने चाहिँ अबको 5 वर्षसम्म अहिले सोधेको क्वेसन रिपिट नहुने भनेपछि त अहिले पनि त त्यो 5 वर्ष चलिरहेछ भनेपछि अब त्यो आफै सोच नि त, हुन्न र। म फेक भन्न तिमीहरूलाई किन डराउनु दिन्छु होइन, तिमीहरू मप्रति विश्वास माया होइन एउटा सद्भाव लिएर आउँछु, अनि तिमीहरूलाई डराउनु दिनु मेरो जिम्मेवारी हो र होइन नि, मेरो कर्तव्य होइन हो। तर तिमीहरूले फेक भनेर न मलाई डिमोटिभेट पारिदिन्छौ होइन, मैले कस्तो गरेर ल्याएँ होइन, झन् स्टुडेन्टहरूलाई अपडेट दिन्छु भन्छु, तिमीहरू चाहिँ आफ्नै आफ्नै पारामा छौ। र आज म एकदम खुसी साथ आएको नि होइन, अनि पछि अलिक गाली गर्थेँ होइन, मास्टर यस्तै छ के गर्छु, अब एसईई आयो त्यही भएर खुसी गराएको, फेरि डिमोटिभेट होला भनेर चिल गराउन आएको। ल अब 3 मिनटको भिडियो पनि भएछ, यस्तै छ। अनि अर्को कुरा भोलि पर्सिसम्ममा चाहिँ हाम्रो क्लास 10 साइन्स र म्याथको महारिभिजन क्लास आउँदैछ, लाइभ भिडियो म आउनेछु। 3, 4, 5 घन्टाकोसम्म पनि भिडियो हुनसक्छ। त्यति बेला समय मिलाएर राख्नु, भिडियोमा एकदम सुरुदेखि लास्टसम्म चाहिँ हामीले कभर गर्ने कोसिस गर्नेछौँ। सकेसम्म उत्कृष्ट भिडियो बनाएर चाहिँ तपाईँहरूलाई दिनेछु। र यही भन्दै अहिलेबाट बिदा हुन्छु। मास्टरको च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है। हस्, नमस्कार, फेरि भेटौँला।